जसरी देश विदेशमा घटनाक्रमहरू विकसित भइरहेछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका तरङ्गहरू पैदा भइरहेछन्, त्यसका बाछिटाहरू नेपालसम्म पनि परिरहेका छन् र हाम्रो नेपालभित्रको आफ्नै राजनीति पनि गिजोलिएको अवस्थामा छ। यी सबै सन्दर्भमा हामी आज एकजना व्यक्तित्व जो चाहिँ वामपन्थी आन्दोलनमा आफूलाई होम्नुभयो, लेख्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र त्यसको साङ्गो पाङ्गो निकाल्ने प्रयास गर्नुहुन्छ, नरेन्द्रजङ पिटरलाई म आज मेरो अतिथिको रूपमा स्वागत गर्छु। स्वागत छ पिटर सर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु।
के चलिरहेछ नि आजकल तपाईँको यो मनस्थितिमा अथवा तपाईँको कलममा अथवा तपाईँको ल्यापटपका किबोर्डमा के चलिरहेछ अहिले?
अहिले जे चल्या छ त्यसले मलाई आन्दोलित गराएको छ। जीवनका समीक्षाहरू, आगतका विषयहरू, मानव सभ्यताहरू भन्ने गर्ने देखिने र बोल्ने बीचका अन्तरमा रहेका शक्तिहरू र विश्व एउटा नयाँ तेस्रो विश्वयुद्ध कतै त जाँदै छैन। त्यसबाट हाम्रो जस्तो एउटा भूपरिवेष्टित देश, सानो देश, त्यसमा इच्छा शक्ति र नैतिक पुँजी नभएको नेतृत्व र अहिले देशैका भित्रमा पनि इतिहासका बिचमा भइरहेका द्वन्द्वहरू, यी सबै देख्दछु। र अहिले केही म इतिहास पढ्छु, केही वर्तमान राजनीति हेर्छु, युद्ध र शान्तिका कथाहरू पढ्छु र हिजोका दिन पढ्छु र अहिले हेर्दैछु र भोलिको लागि गम्छु। त्यसले गर्दाखेरि करिब करिब मलाई आन्दोलित, उत्तेजित र के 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 गराएर मलाई त नयाँ सोच्न पो विवश पारिराखेको छ। किन मलाई यो नसोच्न पाएदेखि त सन्चो हुन्थ्यो कि।
त्यसो त कसरी होला र, सोच्नै नपाउने भन्ने त कसरी होला र?
होइन होइन,
म तपाईँलाई एकैछिन काभ्रे फर्काउन चाहन्छु पिटर सर, होइन?
हजुर, ओहो, मेरो जन्मथलो हो।
म तपाईँलाई काभ्रे किन फर्काउन चाहन्छु भने मैले सम्झना भएसम्म तपाईँसँग उठबस गरे अनुसार काभ्रेबाट पटना, पटनाबाट चितवन, चितवनबाट नेपालगन्ज, एउटा लामो दरमियान, एउटा लामो यात्रामा तपाईँ उमेरले खारिँदै जाँदा, पढ्दै जाँदा, राजनीतिलाई नजिकबाट हेर्दै जाँदा, सत्तालाई नजिकबाट हेर्दै जाँदा आखिर नरेन्द्रजङ पिटरले देखेको राजनीति चाहिँ के रहेछ? एकैछिन पख्नुहोस् है। त्यहाँ चाहिँ मैले तपाईँले आफ्नो एउटा वक्पत्रमा कोट गर्नुभएको छ, मुहान नै ठिक नभएको राजनीति कसरी सुध्रिन्छ भन्नुभएको छ। के रहेछ पिटर सर राजनीति चाहिँ?
धेरै यो 70 वर्षीय यात्रा विभिन्न ठाउँका चौबाटाहरू आउँदै गए, एउटा बाटोलाई मैले समात्दै गएँ, फेरि अर्को चौबाटो आयो, फेरि मैले अरू तिनवटा बाटा छोडेर एउटा बाटो समातेँ, फेरि अर्को चौबाटो आयो। यस्तै जाँदा जाँदा जस्तो तरिकाले ठक्कर खाँदा खाँदा, हन्नर खाँदा खाँदा 5 रुपियाँ लिएर यो उपत्यका छोडेको मान्छे, 3 रुपियाँमा ट्रकको पछाडि बसेर वीरगन्जसम्म पुगेको मान्छे र 2
त्यति बेलाका ट्रकका सायरीहरू पनि जीवनमा घुसे होला नि।
त्योभन्दा नि कटकटाएको शरीर, यो टिस्टुङ पालुङबाट निक्लिएको अवस्था, भोको पेट, अनि त्यो टाढा कल्पनाका सागरहरू, आतङ्कित मनोविज्ञानहरू,
अनि लक्ष्य चाहिँ के थियो त यसरी?
लक्ष्य बोर्डर क्रस गर्नु, अरू केही थिएन। सम्भवतः म काल्पनिक रूपबाट म यहाँ एउटा आफ्नो बदलाको मडारिरहेको कालो छाया, त्यसबाट उम्केर कानुनबाट उम्किनुपर्ने एउटा बाध्यता, त्यति मात्रै थिए। त्यो स्थिति कसरी आयो भने बाउ मर्या सन्तानले राम्रै तरिकाले बिर्सिन सक्छ, तर पैतृक सम्पत्ति कसैले खायो भने त्यस बेला कसैले बिर्सिँदैन। त्यसपछि उसले पहिला के गर्छ भने भगवान गुहार्छ, आफन्त गुहार्छ, ठुला बडालाई गुहार्छ, कानुनलाई गुहार्छ। सबै गुहारेपछि देउता पनिले पनि ठुलै मान्छेको पक्षमा लिँदा रहेछन्, धनी मानिहरूले पनि त्यो।
के अझै देउताको विषयमा तपाईँलाई केही भ्रमहरू या केही त्यस्तो छ र? तपाईँ त
अहो, म त यति यति धार्मिक मान्छे, हरेक उपवासहरू मान्ने बाहुना छोरो र कर्मकाण्डी बाहुन भइसकेपछि त आफ्नै दौतरी साथीहरूलाई छुन नपाउने, आफ्नै आमा र दिदीबहिनीहरूले बनाइदिएको खाना छुन नहुने, अथवा म चाहिँ शुद्ध बाहुन स्वर्गमा जानको लागि स्वस्थानीको एउटा पनि अक्षर वैतरणी त तर्नुपर्ने र स्वस्थानी तपाईँ पढ्नु भएको छ भने एउटा अक्षर बिर्से पनि रौरव नरकमा पर्ने त्यस्तो अवस्थाबाट आइसकेपछि जब इतिहासको सङ्गीन मोडमा भगवान खोज्दछ, भगवान पाउँदैन।
वैतरणी पार गर्ने लक्ष्य।
त्यो भगवान त छ भनेदेखि त्यो शक्तिशालीको लागि छ, धनाढ्यको लागि छ, राजा महाराजा नेताहरूको लागि छ। एउटा सामान्य मान्छे, एउटा किसानको लागि, गरिबको लागि, सहाराहीनको लागि छैन भन्ने किसिमको ढुक्क त म 15 साल उमेर वर्षमा भइसकेका थिएँ।
त्यसपछि पटना पुग्नुभयो,
त्यस पछाडि भनिहालेँ नि त, यात्रा त सुरुवात भयो।
भयो,
अब म जिन्दगी मेरा आफ्नै पुस्तकमा पनि लेखेको छु, अन्यन्त्र पनि बोलेको छु। जब विद्रोही खोज्दछ आँधी, मानौ त्यहाँ शान्त छ जस्तो भयो, त्यस पछाडि मैले भमरकोट अथवा पाँचखाललाई छोडेर साँगा भन्ज्याङ काटेर यताबाट निक्लेँ। यहाँ चाहिँ तपाईँको उसमा ट्रक लागिराखेको थियो कालीमाटीमा। त्यसपछि ट्रक चढेँ, पैसा थियो 5 रुपियाँ, त्यसपछि 3 रुपियाँको वीरगन्जसम्म पुग्यो। राति त्यही ट्रकको पछाडि बस्यो, बाँकी रह्यो 2 रुपियाँ। त्यसपछि यात्रा सुरुवात भयो, राजनीतिक सीमा काटियो। त्यसपछि 2 रुपियाँले बनेका यो अहिलेको जिन्दगीका कथा र व्यथाहरू
बोनसमा छ, 2 रुपियाँको जिन्दगी फाइदामा छ।
अनि अत्यन्तै ठुलो के फाइदा छ भने
होइन, बिचमा यहाँले अलिकति व्यापार व्यवसाय गर्नुभयो, त्यसकारण चाहिँ मैले फाइदा नाफालाई जिन्दगीसँग जोडे।
होइन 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 होइन, फाइदा र नाफा चाहिँ तपाईँ कहाँबाट, कुन आँखाबाट, कहाँ उभिएर कसरी हेरिन्छ
होइन, कुनै बेला त पिटर पनि एउटा व्यवसायी थियो नि त,
होइन। धेरै ठुलो व्यवसाय थियो, धेरै ठुलो व्यवसाय।
होइन, त्यसकारण मैले नाफा घाटासँग यहाँको जिन्दगीलाई जोड्न खोजेँ।
अनि त्यताबाट अनि त्यसपछि पटना पुग्यो। पटनामा पुगिसकेपछि असल मान्छेका साथमा पुग्यो।
पटना पुग्नुभयो, मैले यहाँलाई एकैछिन रोकेँ। पटना पुगेपछि तपाईँमा त्यो राजनीतिक चेतना चाहिँ पटना पुगेपछि आएको हो वा यो काभ्रेबाट यो बिच बाटोमा यो यात्रामै या त्योभन्दा पहिला नै तपाईँसँग एक खालको राजनीतिक चेतना पलाइसकेको थियो? खास गरी चाहिँ यो वामपन्थी आन्दोलनमा झुकाव हुने।
म फर्स्ट बेन्चर विद्यार्थी रहेछु थिएँ।
हजुर,
त्यसो भने फर्स्ट बेन्चर विद्यार्थीलाई लिएपछि राजनीति मौलाउँछ भनेर त्यो राजनीतिक नेताहरूले सोद्धा रहेछन्। त्यसै बेलामा अनि त्यसै भित्रमा पर्दाखेरि एक दिन मेरो चाहिँ झोलामा एउटा किताब पऱ्याएर देखेँ।
त्यो त नोटिसमा परि नै हाल्नुभयो।
कसले हालिदियो त्यो मलाई थाहा छैन अहिलेसम्म पनि। किम इल सुङकी आमा काङमाङ सोकको चाहिँ जीवनी मैले पहिलोचोटि 9 कक्षामा पढेँ। अनि यसै पनि फर्स्ट बेन्चर विद्यार्थीहरूले इतिहास, नागरिक शास्त्र, विश्वका भएका घटनाहरू, त्यो चिजहरू अध्ययन गर्नुपर्दथ्यो। म फर्स्ट बेन्चर विद्यार्थी भएको हुँदाखेरि सरहरूले मलाई अप्सनल म्याथ लिनलाई प्रेरित गर्नुहुन्थ्यो। त्यही अनि जो कि जे अनि हिस्ट्रीभन्दा जियोग्राफी लिनलाई प्रेरित गर्नुहुन्थ्यो। तर मेरो पढ्ने चाहिँ त्यता थियो। त्यसले गर्दाखेरि चेतना चाहिँ विश्व जगतकै विषयमा पर्थ्यो होइन, पढ्ने त्यो आएको थियो। अब अनि अर्को कुरा त्यसै बेलामा हाम्रो गाउँमा पर्चा छरियो 2028 सालमा। त्यो चाहिँ पर्चा छरिसकेपछि त्यहाँ मान्छेहरू गिरफ्तार भए। गिरफ्तार भइसकेपछि राम्रा राम्रा मान्छे गिरफ्तार भए। मेरो स्कुलभन्दा अगाडिपट्टि सिडिओ कार्यालय थियो। सिडिओ कार्यालय चाहिँमा जो अत भनिन्थ्यो होइन, कहाँ छ तेरी, मैले 28 सालको कुरा गर्दैछु
त्यो 36 सालको सङ्ग्रहभन्दा पहिलेकै विषय, 28 साल, हजुर, 28 सालमा त झापामै विद्रोह
होइन, त्यो विषय त थाहा नै छैन मलाई। झापा विद्रोह भइरहेछ भन्ने कुरा। कतिपय कुरा यस्ता हुन्छन् संसारमा तपाईँलाई थाहा नहुनु भने चाहिँ घटै नघट्नु हुँदैन क्या।
तर घटित भइरहेका हुन्छन्, घटित भइरहेका हुन्छन्।
त्यसो भन्दाखेरि तपाईँ हाम्रो सूचनामा पहुँच कति छ त्यो बेला जस्तो भयो।
एक्ज्याक्टली,
त्यस पछाडि मेरो स्कुलको अगाडि जो धुलखेल सञ्जीवनी हाई स्कुल हो, त्यहाँबाट अगाडिपट्टि कतिपय मान्छेलाई हातकडी लगाएर लिएर जाँदाखेरि मान्छेहरू रुँदै जाने, मलिनो भएर जाने, कसो गर्यो भने कतिपय युवाहरू चाहिँ त्यो हातकडी लगाएको छ, गीत गाउँदै छन्, त्यसलाई बजाउँदै हिँडिरहेका छन्।
उत्साह
अनि त्यसपछि मलाई चाहिँ अनि त्यो होइन, त्यसपछि मैले मेरो क्लासमै एकजना जेलरको छोरा थियो, त्यो जेलरको छोरालाई चाहिँ उसले परीक्षा आउन थाल्यो।
त्यहाँ चाहिँ राजनीतिक चेतनाले काम गरे हुनुपर्छ।
आइसकेपछि मसँग ट्युसन सिक्नलाई, मसँग सिक्नलाई म्याथहरू सिक्नलाई भन्यो भने म्याथ त सिकाउँछु तिमीलाई, तर तिम्रो बुवा जेलर हो, तिमी जेलमा चाहिँ जान्छौ, मलाई पनि भित्र लिएर जाऊ न त, तब सिकाउँछु भनेर भने।
भनेपछि जेल जाने सुरुवात चाहिँ लहरमै भएको रहेछ।
होइन, लहरमै त्यो 28 सालमै भइसकेको थियो कि। अनि जेल गएँ, हेरेँ, जेल गएर आइसकेपछि त मेरो त्यो बेलाको समाज के थियो भने पानीपतिया हुन्थ्यो। जेल गएर आइसकेपछि बाहुनले त गएर जनै फेर्नुपर्ने, नुहाउनु पर्ने, रुद्री लगाउनु पर्ने यस्तो हुन्थ्यो। त्यसै मध्येमा धेरै युवाहरूलाई पनि देखेँ, ओहो मान्छे राजा महाराजाको भने गाथगाथी पनि ताक्नु हुँदो रहेछ, पञ्चायतको पनि विरोध गर्नु हुँदो रहेछ, राम्रा मान्छेहरू त अझ असल खालका मान्छेहरू त राजनीतिमा लाग्दो रहेछ भन्ने चेत चाहिँ, चेतको ढोका भन न, त्यो चिज चाहिँ ल्याउ गर्यो। र हाम्रो गाउँ नजिकै एउटा ठुलो एउटा बसाइ एउटा होटल थियो। त्यो होटललाई चाहिँ के भने अत होटल भन्थे, अराष्ट्रिय तत्त्वका होटल। अनि देश जिल्लाभरिकै मान्छेहरू त्यहाँ चाहिँ जमघट हुने, होटलमा खानालाई भनेर जाने, त्यसै बेलामा हुन्थ्यो।
जम्मा हुने
त्यसरी राजनीतिक चेतना भयो। तर यो राजनीतिक चेतनाले वैचारिक ऊ चाहिँ लिएको थिएन।
स्वरूप लिनलाई चाहिँ ओके
जब म उसमा पुगेँ, मेरो एकजना गुरु कहाँ पुगिएछ, ती मान्छे ती यो झारखण्डका आदिवासी क्रिस्चियन थिए, ती पटना युनिभर्सिटीमा पढाउँथे।
ओके
ती मान्छे चाहिँ हेर्दाखेरि अचम्म किसिमको मलाई सम्मान दिए, तिनका कोठामा पनि बसियो। अथवा म के यो 2 रुपियाँको यात्रा के भयो के भएन अब तपाईँले नभन्नुहोस्, त्यसले जे पनि के जे पनि गर्यो होला नि जिन्दगीलाई तान्नलाई धान्नलाई।
त्यहाँबाट फेरि एउटा अर्को चरण सुरुवात भयो।
अनि त्यहाँ सुरु भयो। भएपछि हिलारियन पिटर दास कहाँ पुग्यो, पुगेर हिलारियन पिटर दास वामपन्थी आन्दोलनमा उनी पनि टावरिङ थिए रहेछन् क्या, आफूलाई त्यो थाहा थिएन, नक्सल रहेछन्।
हिलारियन पिटर दास जो चाहिँ एकजना वामपन्थी आन्दोलनका एकजना टावरिङ पर्सनालिटी हुन्।
अब 19 अनि त्यसपछि उनी सँगै थिए। उनले के भन्यो भनेदेखि एक दिन जवाहरलाल के सरी जयप्रकाश नारायणको गान्धी मैदानको भाषणमा तिमी गएर सुन, तिमी गएर सुनिसकेपछि तिमी मान्छे बन्छौ, तिमीसँग जयप्रकाश
समाजवादी आन्दोलनका एकजना अर्का मूर्धन्य व्यक्तित्व जयप्रकाश नारायण, जो चाहिँ पटनामा उनले दिएको गान्धी मैदानको भाषण चाहिँ चर्चित भाषण पनि हो।
नारायणको भाषण चाहिँ पटना गान्धी मैदानमा दिएको 1974को।
यस,
अनि त्यो भाषण सुनेर आइसकेपछि मेरो दिमागमा उद्वेलित पैदा भयो। अनि उनका व्यवहारहरू, उनका दर्शनहरू, उनका आउने मान्छेहरू, व्यवहारहरूले अलग तरिका थियो। एक दिन त उनले त के गरेछन् भने मलाई थाहा पनि थिएन, बसिराखेका थिएँ। गुरु त आउनु भएन बेलुका, उहाँले एउटा चिठी र पैसा छोडेर जानुभएको रहेछ, तिमी तुरन्तै यहाँ कोठा छोडिदिनु र हेनरी मेरो नाममा पैसा थियो, हेनरी सेराफिम कहाँ गएर बसिहाल्नु, मलाई नभेट्न पनि सक्छौ अब भनेर जानुभयो।
यो तपाईँको नाममा। ओके ओके।
त्यसपछि हेनरी सेराफिम कहाँ गएँ, गएको केही बेरमा त म इमर्जेन्सी घोषणा भइहाल्यो। घोषणा
इन्दिरा गान्धी प्रधानमन्त्री चाहिँ 1975मै
75को कुरा चाहिँ गर्दैछु, यो पहिला 74को कुरा गरेँ, 75को इमर्जेन्सी घोषणा भइसकेपछि त्यही रात म चाहिँ अर्को पादरी हेनरी सेराफिम कहाँ गएर बसेँ।
भारतमा चाहिँ इमर्जेन्सी लाग्यो। हजुर,
सेराफिम कहाँ गएर बसिसकेपछि अनि उनलाई यसो यसो हो भनेर भने ठिक छ, अनि उहाँहरू मलाई नेपाली बाबु भनेर भन्नुहुन्थ्यो।
ओके।
अनि त्यसपछि यसो यसो हो देखिहाल्यौ, प्रोफेसरको कोठामा आइसके, अब यो सबै किसिमको ठिकै छ, तिमी अब जाऊ घर।
भनेपछि पटनाको बसाइ करिब करिब टुङ्गिने अवस्थामा पुग्यो।
अनि टुङ्गियो। त्यसपछि हेनरी सेराफिमले पनि पैसा थपिदिनु हो। अनि त्यसपछि म नेपालतिर लाएँ। अनि के भने रमाइलो त के भयो भनेदेखि त्यो बेला यो पुल बनिसकेको थिएन, हाजीपुर पटनाको पुल बनेको थिएन, जानु पर्थ्यो महेन्द्र पहलेजा घाट स्टिमरमा जानु पर्थ्यो।
ओके,
त्यसपछि हामी आएँ, आइसकेपछि
स्टिमर त्यो त्यति बेला त्यो ट्रकको इन्जिनले बनाएर
होइन न त्यो ट्रकको कहाँ र मान्छे त झन्डै 200-250 सायद के हो मलाई थाहा छैन, म अहिले।
100-150 हो। त्यसको त्यो जुन स्टिमर थियो नि, त्यो चाहिँ एउटा ट्रकको इन्जिनले हो त्यो, किनभने त्यहाँ त्यो बाटोमा मैले पनि केही पटक ठ्याक्कै त्यही त होइन, त्यो एरियामा मुभमेन्ट गरेको छु।
अनि त्यस पछाडि त्यहाँबाट गइयो बिहान, त्यसपछि यो महेन्द्रबाट प्यालेजाबाट समस्तीपुर हुँदै के अरे सोनपुर, सोनपुर भनेको एसियाको सबभन्दा लामो रेलवे स्टेसन भनिन्छ। अब हाजीपुर, तपाईँलाई एउटा गजबै लाग्ला, कुनै बेला नेपाल चाहिँ हाजीपुरसम्म पनि पुगेको थियो।
हजुर थियो।
त्यसपछि रक्सौल आएँ। रक्सौल नेपाली रक्सौल स्टेसनमा आइपुग्दाखेरि मसँग रहेको पैसा पनि चोरी भयो। हेर्नुहोस् अब मतलब
फेरि नेपालबाट जस्तो जाँदै हुन्थ्यो फेरि त्यस्तै फर्किनु।
त्यस्तै भयो। अनि त्यता
अब यस बिचमा मैले अलिकति सरलाई रोकेँ। यो पटना बसाएपछि त्यो पेरिफेरीमा तपाईँ कुनै पार्टीको आधिकारिक सदस्यता लिनुभएको थियो वा थिएन?
थियो no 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 त्यो राजनीति अनि सम्पर्क भयो, अध्ययन भयो।
खालि त्यो चाहिँ एक खालको राजनीतिक भेटघाट संसर्ग मात्रै थियो।
त्यसपछि
यस बिचमा तपाईँले पटनामा बीपी कोइरालालाई पनि, यो कहिलेको सन्दर्भ?
होइन त्यो पछाडि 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 अनि त्यसपछि रक्सौलमा आइसकेपछि म अब काम खोज्नु पऱ्यो फेरि, अब त जिरोबाट सुरुवात भयो नि त।
ए पछिको, ओके, त्यसमा हामी फेरि आउँछौँ, त्यसमा हामी फेरि आउँछौँ।
अनि म ऊ पनि थाहा छैन, नेपालमा म माथि केस छ कि छैन भन्ने पनि थाहा छैन।
थाहा छैन।
त्यसपछि गएँ म डङ्कन हस्पिटलमा गएँ।
ओके।
डङ्कन हस्पिटलमा गइसकेपछि त्यहाँ एउटा लाइब्रेरियन कहाँ चाहिँ गएँ। लाइब्रेरियन ऋषि आचार्य भन्ने पादरी धरानका थिए, अहिले मैले भेटेको छैन। अनि उनलाई मलाई काम दिनु पऱ्यो भनेर भने, कसरी हुन्छ, म यस्तो भने तिमी के गर्न सक्छौ भने म जे पनि काम गर्न सक्छु भनेर भने। यहाँ त काम छैन, यहाँ नजिकै अहिले भर्खरै यहाँ छोडेर आफ्नै क्लिनिक सुरुवात गर्नुभएको बिडी सिन्डे हुनुहुन्छ, यहाँ नजिकै जाऊ तिमी, त्यहाँ पाउन सक्छौ भनेर उनले भने। गएँ, गइसकेपछि डाक्टर साहबलाई भेटेँ, बिडी सिन्डेलाई, महाराष्ट्रियन क्रिस्चियन हुन्। भेटिसकेपछि कुरा भयो, अनि तिमी के काम गर्न सक्छौ भनेर भने म त जे पनि काम गर्न सक्छु भनौँ। ल त्यसो भनेदेखि यो क्लिनिक सफा गर, अनि मेरो त भाग्य खुल्यो भन्ने किसिमको मैले सोचेँ, काम पाइयो भनेर भने।
काम पाइयो।
अनि मैले यति राम्रो तरिकाले
त्यो के सम्बन्धी क्लिनिक थियो?
यो ऊ थियो मेडिकल, यो डक्टर बिडी होइन लोकप्रिय त्यहाँका डक्टर हुन्।
मेडिकल। ए ए ओके ओके।
अनि मैले पुरा सफा गरेँ। अनि मैले त्यो पढेको थिएँ एउटा कथामा, स्ट्रगल फर एन एजुकेसन भन्ने बुकर टी वासिङटनको। अनि म त्यो उसले चाहिँ त्यो त्यहाँको एउटा पात्रले जब पढ्न पाउने भइसकेपछि सबै आफ्नो कपडाले पनि त्यो ऊ पुछेछ क्या, यो
पोछा लगा, भुइँ पुछ्यो।
भुइँ पोस्ने, त्यो कहीँबाट भित्तामा पनि मैल नराख्ने, त्यस्तै मैले पनि गरेँ त्यो किताब, त्यो कथाबाट प्रेरित भएर है।
ओके।
अनि त्यसपछि डक्टरले हेरे, एक देखेपछि उनलाई त अचम्म लाग्यो, राम्रो लाग्यो। अनि म पढे लेखेको पनि छु, त्यताबाट यसो नै छ भन्ने किसिमको थाहा भएपछि मैले काम गर्नु पर्यो, त्यो स्विपरको काम गर्नु पर्यो, त्यही एक दिन मात्रै हो। भोलिपल्टदेखि उनले मलाई काउन्टरमा राखे। काउन्टरमा राखेपछि त म पछाडि त उनीसँग धेरै सिक्न पाएँ, झोले डाक्टर नै भएँ। त्यसपछि अनि पैसा पनि पख्नुहोस्, त्यस पछाडि त म त एउटा चर्चित बनिसकेँ नि, नेपालीहरू त्यहाँ जान्थे, मेरो अलिकति अनि पिआर रिलेसन, अब पर्सनल रिलेसन राख्न सक्ने पनि मसँग कला थियो अरे भनेर भन्थे।
त्यसपछि तपाईँको यात्रा कहाँ आयो? मैले सुनेको थिएँ यो।
त्यसपछि मलाई त कहिले पनि पछाडि फर्केर आउनु भएन। मलाई पैसा भएपछि ज्यादै समस्या हुन्छ क्या, पकेटमा पैसा भएपछि पैसाले रहन दिँदैन। अनि त्यसपछि म किन्न के अरे पत्रिका किताबहरू किन्न थालेँ। त्यस बेला मैले अहिले 5 रुपियाँमा पढेको किताब अहिले 350 भारू पुगेको छ। त्यो तपाईँलाई त्यो किताबको नाम बताउँ,
भन्नु त।
भारतीय जेलोमै 5 साल भनेर मेरी टेलरले लेखेको ब्रिटिस किताब 5 रुपियाँमा मैले।
ओहो, म्यारी टेलरको त्यो चाहिँ हिन्दीमा हिन्दी भर्सन धेरै चर्चित भएपछि।
त्यस पछाडि त अनि त्यस पछाडि म नेपालीहरूसँग सम्पर्क हुँदै गयो। त्यसपछि के अरे वीरगन्ज केहुनियाका नारायण पराजुलीले मलाई सङ्गत पनि गराउँदै गए। हुँदै जाँदाखेरि म कम्युनिस्ट आन्दोलनमा जोडेँ।
अनि यो कम्युनिस्ट आन्दोलनमा जोडे भन्ने यो सन्दर्भमा आउँदै गर्दा यो कुन चाहिँ पार्टीको सदस्यता लिएर तपाईँ चाहिँ ठ्याक्कै पार्टी राजनीतिमा लाग्नुभयो?
पार्टीमा तत्कालीन चौथो महाधिवेशन मोहन विक्रम सिंह निर्मल लामाले नेतृत्व गरेको चौथो महाधिवेशनमा जोडी छु त्यहाँ थाहा थिएन नि त होइन, जसलाई कि मसाल भन्यो, त्यस पछाडि एकता केन्द्र भन्यो, त्यो माओवादी बन्यो होइन।
चौथो होइन, चौथो मोहन विक्रम सिंह निर्मल लामाको। पछि त्यो मोटो जोडी थियो मसाल भन्यो, एकता केन्द्र भयो, माओवादी बन्यो, मोटो मसाल पातलो मसाला बन्दै गयो।
विभिन्न समयमा नामहरू मोटो मसाल बन्दै गयो, यी सबै यी चिज हुँदै गए
अब त्यहाँबाट म तपाईँलाई एकपल्ट कहाँ फर्काउन चाहन्छु भने चितवन ल्याउन चाहन्छु, किनभने तपाईँको एउटा सोलो पुस्तक बकपत्र आइसकेको छ, त्यो बकपत्रमा पनि कतिपय सन्दर्भहरू उठाउनु भएको छ, तर तपाईँकै आवाजमा होइन अहिलेको पुस्ताले, अहिलेको जुन हाम्रो युवा पुस्ता छ त्यसले चाहिँ पुस्तक पढ्दाखेरि भन्दा पनि तपाईँको आवाजबाट त्यो चितवनको चाहिँ अलिकति समराइज।
हो। त्यसपछि होइन, तपाईँलाई अलिकति मैले रक्सोलै भन्नुपर्छ।
ओके,
रक्सोलै बस्दाखेरि मेरा सम्पर्कहरू व्यापकता भए। त्यसबेला डेमोक्रेट साथीहरूसँग पनि मेरो भयो र रामराजासँग जोडिएका रामराजा सिंहसँग जोडिएका वैद्यनाथ प्रसाद गुप्ता, मुकुन्द शर्माहरूसँग पनि, अब श्याम किशोर कुशवाहा यो सँग पनि यी अहिले यी तिनैजनाको हत्याहरू भइसकेको छ होइन।
रामराजा सिंह,
त्यसपछि मलाई एउटा बसाइको लागि कहाँ पठाइयो, एउटा कार्यक्रममा, विद्यार्थी कार्यक्रममा म मधुबनीमा गएँ। मधुबनीमा
बिहारको मधुबनी,
बिहारको मधुबनीमा जाँदाखेरि त्यहाँ विद्यार्थीहरूले भर्खर 77 भएको घटना भन्दैछु। अब त्यो बेला भारतीय सङ्घीय गृह राज्य मन्त्रीलाई त्यहाँ चाहिँ प्रमुख अतिथि बनाइएको रहेछ, धनुकलाल मण्डललाई।
धनुकलाल मण्डल,
त्यस बेला नेपाली विद्यार्थीहरूले केलाई यहाँ उसलाई बनाउनु पर्छ भनेर एकदम ठुलो उ गरे र पछाडि अस्ति त्यो 77मा मैले भेटेको मान्छे अगुवा अग्रजलाई अस्ति एउटा कार्यक्रममा भेटेँ। ती थिए दुर्गा विमान अपहरण दुर्गा सुवेदी।
दुर्गानन्द झा, ए सरी दुर्गा सुवेदी, सरी दुर्गा सुवेदी,
अब त्यस बेलाको स्मरण गरियो, थापा गाउँकै एउटा ब्याङ्केटमा भेट्यो, रमाइलो भयो। त्यसै बेलामा फेरि अर्को त्यहीँ अर्को एउटा ऊ भयो, बिपीले पुरै नेपालको कार्यकर्ताहरूलाई भेट्ने भन्ने किसिमको कार्यक्रम भयो। उहाँहरू पटनामा, त्यो पटनाको कार्यक्रममा म सहभागी हुन मौका पाएँ।
पटनामा। यो कति सालतिरको कुरा?
यो 77।
77, ओके।
अनि 77मा हामी त्यहाँ गयौँ र एयरपोर्टमा गइयो। एयरपोर्टमा यस्तो भिड थियो हेर्नुहोस्, चारजना आउनुभएको थियो दिल्लीबाट, बेनीबहादुर कार्की, शैलजा आचार्य, बिपी बाबु, बेनी ऋषिकेश शाह, चारजनालाई कस्तै तरिकाले मुस्किलले त्यहाँ ल्याइयो।
ऋषिकेश।
त्यसपछि मैले न्यू फ्यामिली क्वार्टरमा उहाँलाई देखेँ र एमएलए लन्चमा सँगै खाना खाइयो। उहाँले के खान सक्नुहुन्थ्यो होला टाढाबाट देखेको, र क्षेत्र क्षेत्रका मानिसहरूलाई उहाँले सामूहिक रूपमा भेट्नुहुन्थ्यो। त्यस क्रममा मैले भेट्न पाएँ। त्यसलाई भेटेको भनेर नभनिकन यसलाई दर्शन गरेको भने पनि हुन्छ, नमस्ते गरेको भने पनि हुन्छ, जबकि मैले प्रश्न केही गर्न सक्ने हैसियत पनि थिएन।
साक्षात्कार प्रत्यक्ष नभए पनि देखभेट देखभेट देखभेट
न पनि यसरी यति नजिकताको साथमा त्यो र त्यो अब आयो। त्यसै बेलामा नेपालमा 36 सालको अवस्थाहरू रह्यो। अब नेपाल फर्किने अवस्था, त्यसै बेलामा अन्तर्राष्ट्रिय घटनाले पनि सानो एउटा ठाउँमा असर पार्दो रहेछ। हेर्नुहोस् है, मेरो जिन्दगीमा नि परेको छ। त्यसै बेला इथियोपियामा, दक्षिण अफ्रिकाको इथियोपियामा त्यहाँको राजा हेलै सेलान्सी विरुद्धको आन्दोलन भयो, त्यो सफल भयो।
इथियोपिया आन्दोलन त्यो पिकमा
त्यसले चाहिँ त्यसले के गरेछ भने सबै विदेशीहरूलाई फिर्ता गर्ने, त्यसमध्येमा भारतीयहरू सबैलाई फिर्ता गर्ने।
फर्कायो फर्कायो
फिर्ता गर्दाखेरि मेरो जुन डाक्टर हुनुहुन्थ्यो बिडी सिन्डे, उहाँका दाजुभाइ भाउजूलाई पनि त्यहाँबाट निष्कासन गरियो।
मेडिसिन।
निष्कासन गरेपछि उनीहरू पनि महाराष्ट्र फर्के अनि आए भाइ कहाँ, ती रहन थाले।
ओके,
रहन थाल्दाखेरि उनीहरूले जस्तो तरिकाले कालो जातिलाई अपमानित गरेका थिए त्यस्तै तरिकाले म नेपाली गोर्खे नै हो हामीहरू त, उनीहरूको लागि त होइन बहादुर र कान्छाहरू हुन्। अनि उनीहरूले त्यही व्यवहार जब गर्न थाले मेरो सहन सक्ने अवस्था थिएन। त्यस बेला म पार्टीमा जोडिसकेका थिएँ राजनीतिक चेत थियो, सङ्गठन मेरो ज्ञानको र सूचनाको क्षेत्रफल फराकिलो थियो, वर्गीय चिन्तन पनि ज्यादा थियो, उग्र थिएँ,
त्यसमाथि पनि कम्युनिस्ट भएको एउटा फरक दायरा बदलियो, देशमै परिवर्तन गर्ने परिवर्तन खोजे।
अनि थियो खोज्या थियो, 36 भइसकेको थियो। त्यसपछि अनि मैले उनीहरूप्रति प्रतिकार गरेँ, तपाईँहरूमा मानवीयता रहन्छ, त्यसै हुँदाखेरि त इथियोपियाबाट यता आउनुभयो। त्यसो हुँदाखेरि शक्ति कहाँ सहनशील हुँदैन, उसले मलाई दुर्व्यवहार गर्यो। म त्यसबाट नेपाल आएँ। नेपाल आउनुमा, चितवन आउनुमा त्यसै क्लिनिकमा उपचार गर्न लगिएको मेरो एकजना जसले मलाई नेपाल ल्याउनु भयो, ठाकुर लोहिनी, उहाँको छोरा सुभाष लोहिनीको इलाज गर्नलाई लिएर जानुभएको थियो, प्यारल लोकवाको होइन, पोलियो को इलाज लिएर जानुभएको थियो।
ए ल,
त्यसपछि आउनुहोस् भनेर भनेपछि म 2036 साल माघ 21 गते चितवन आइपुगेँ। चितवन आइसकेपछि म सङ्गठित त थिएँ, तर चितवनको सङ्गठनसँग त जोडिया छैन।
चितवनको बसाइको मूल थलो, मूल केन्द्र चाहिँ राजनीतिक केन्द्र चाहिँ भण्डारा भयो र त्यहाँबाटको जुन राजनीतिक चेतना फेरि तपाईँमाथि थप एउटा नयाँ आयाम भएर आयो कि तपाईँ त्यहाँबाट फेरि
भण्डारा भयो, भण्डार होइन, म त्यहाँ आइसकेपछि एक्लै भए पनि म मौन बस्न सकिनँ। त्यहाँका विद्यार्थी आन्दोलन, त्यो विद्यार्थी आन्दोलनमा त्यो सेन्टर काण्ड, सेन्टर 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 भनेको एसएलसीको सेन्टरको लागि टाँडी, पर्सा, वीरेन्द्रनगरका सेन्टर काण्डमा म अगाडि नै रहेँ।
सेन्टर चर्चित
म अलिक उग्र थिएँ। त्यसो हुँदाखेरि जो मान्छे उग्र हुन्छ त्यसलाई गिरफ्तार चाँडै हुन्छ। म चर्चामा ज्यादै आएँ। अनि त्यहाँ गैँडागस्ती विरुद्धका आन्दोलनमा पनि म सहभागी भएँ, त्यहाँका फटा विरोधीको आन्दोलनमा पनि म सहभागी भएँ। चितवनको सङ्गठनसँग त म जोडिया छैन।
छैन, त्यही मैले त्यसै त जोड्न खोजेँ तपाईँलाई। तपाईँ चितवनको सङ्गठनसँग चाहिँ कसरी जोडिनु भयो?
अनि त्यो एक्लो, अनि त्यसपछि चाहिँ म एउटा अचम्म मानेछन्। अब त्यो त सूचना त गयो, पूर्व चितवन त तत्कालीन चौथो महाधिवेशनको थिएन, अत्यन्तै थोरै थियो।
त्यो थोरै
चितवनको चाहिँ जुवानीमा थियो अलिकति, र अनि टाँडीमा थियो अलिकति सम्पर्क बागलुङ्गेहरूसँग पार्टीको, तर मसँग त थिएन। अनि यो चिज देखिसकेपछि यो मान्छे सिआइडी हो कि यो मान्छे कम्युनिस्ट हो कि के हो भनेर मलाई जाँच्नको लागि चाहिँ अहिलेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, त्यस बेला हामी विश्वास दाई भन्थ्यौँ, पुष्पकमल दाहाल र अर्का चाहिँ उनका मार्क्स एङ्गल्स भन्थे, यिनीहरूलाई रामबहादुर थापा बादल, दुईजना गए।
थापा बादल बादल
गएपछि उहाँहरूले मलाई सँग चाहिँ 3 घन्टा कुराकानी गर्नुभयो। मलाई पहिलो भेट त्यो हो, त्यो चाहिँ के अरे के चौधरी
भनेपछि पहिलो भेट नै त्यही थियो चितवनमै तपाईँको।
हर्दीका मोहन चौधरीका घरमा चाहिँ बसियो। त्यस पछाडि अनि सङ्गठनमा म जोडेँ। सङ्गठनमा जोडिसकेपछि त म निरन्तर त्यसपछि त अझ अगाडि बढ्दै गयो, कमिटीमा रहँदै गएँ, तर पनि गिरफ्तार पर्दै रह्यो, विभिन्न चिजहरू हुँदै गयो।
अब चितवनको एउटा परिवेशलाई म यहाँनिर थाती मारेर अब तपाईँलाई म एकपल्ट नेपालगन्ज लैजान्छु, जहाँ चाहिँ तपाईँले आफ्नो जिन्दगीको सबैभन्दा लामो उर्वर समय भनौँ या व्यतीत गर्नुभएको छ। मेरो यदि मलाई त्यो सूचना सत्य छन् भने म एउटा सम्झाउँछु यहाँलाई। मैले 61 सालमा, 2061 सालमा, पिटर सर म एकैछिन म 2061 सालमा तपाईँको प्रिन्ट संस्करणका लागि मैले सुर्खेतमा अन्तर्वार्ता लिएको थिएँ।
होइन, यति छिटो कहाँ जाने?
म तपाईँलाई चितवनको लामो कम्युनिस्ट आन्दोलनको बसाइ छ, त्यो बसाइबाट नेपालगन्ज तपाईँ यहाँको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। के थिए ती यात्राहरू, अलिकति त्यसलाई समराइज गरिदिनुहुन्छ?
यस म बारम्बार गिरफ्तार भएँ। म झोले डाक्टर थिएँ होइन, मैले रक्सौलमा पाएको ज्ञान र सिपलाई मैले प्रयोग गरेँ। त्यसपछि चितवन ग्रामीण बस्तीमा पुग्यो मैले।
त्यसले तपाईँलाई ग्रामीण बस्तीमा भिज्न पनि सहज भयो, तपाईँ एक्सेप्टेबल हुनुभयो
अनि भण्डारा, वीरेन्द्रनगर, पिप्ले, कठार, लोथर जस्ता गाउँहरू जसलाई अहिले राप्ती पूर्व नगरपालिका के भन्छ, हाइवेकै ठाउँमा म झोले डाक्टर भएँ।
हाइवेकै।
कुनै घरमा नपसेको अत्यन्तै कम होला, धनाढ्यदेखि अलिकति उसम्म पनि। अनि धेरै मान्छेहरूको पारिवारिक निजी जिन्दगीको इज्जत पनि मसँग अहिले पनि सुरक्षित राखेको छु, झोले डाक्टर भएको कारणले। त्यो अहिले म ब्रिफ गर्न चाहन्न, किन कतिपयको गोपनीयता निजी चिजहरू छन्।
गोपनीयताहरू छन्, त्यसलाई हामी सम्मान गर्नुपर्छ।
त्यसपछि बारम्बार गिरफ्तार भइसकेपछि चाहिँ मेरो एकजना साथी थिए त्यहाँ माछा प्लानका हाकिम हेमराज पौडेल, उनले के भन्यो भनेदेखि तिमीलाई बारम्बार गिरफ्तार गर्यो, तिमी या त विराटनगर जान्छौ कि नेपालगञ्ज जान्छौ, र म तिमीलाई सहयोग गर्छु भनेर भने। किनभने म औषधि पसल राख्ने मान्छे, तिमी एग्रोभेट खोला।
ओके,
उनी चाहिँ हेस्ट कम्पनीका चाहिँ ऊ थिए, कम्पनी रिप्रेजेन्टेटिभ थिए।
वितरक,
अनि म जाने भएँ। जाँदाखेरि त मसँग पैसा त भएन, कम पैसा छ। त्यसपछि के गरेँ भने मेरो प्रिय मित्र म मायाले ठ्याल दाई भन्थेँ, एकराज सिलवाललाई भने दाई यस्तो यस्तो कुरा छ, तपाईँ पनि किसानमै हुनुहुन्छ, अनि जाउँ नेपालगञ्ज भनेर भने। अनि हामी नेपालगञ्ज गयौँ। नेपालगञ्ज गइसकेपछि हामीले देख्दै नदेखेको मान्छे अर्को मान्छेलाई पनि त्यहाँ पार्टनर बनाइदिए हेमराजले।
ए ओके,
ती पार्टनर चाहिँ रहे एक के अरे श्रीराम ढकाल, जो कि यसभन्दा पहिला माओवादीका कोषाध्यक्ष र कार्यालय सचिव भए।
श्रीराम ढकाल,
त्यसपछि हामी गयौँ र मैले मित्र एग्रोभेट भन्ने संस्था खोलेँ धम्बुजी रोडमा। त्यसले खजुरा रोडमा, धम्बुजीको खजुरा रोडमा।
खजुरा रोड
त्यसले यति अचम्म अद्भुत तरिकाले व्यापार गर्यो, व्यवसाय गर्यो। त्यो बेलामा एग्रोभेट त नारायण नदीभन्दा पश्चिमतिर कुनै छँदै थिएनन्, हामी नै पहिला उ भयौँ। त्यसपछि त्यसले त एकदम अगाडि बढ्दा बढ्दा सामान्य टुकुडै उसबाट त्यो त करोडौँको कारोबार गर्ने बिजनेसमा पुग्यो।
हो।
अनि त्यसमा चाहिँ त्यही बेलामा दाई ठ्याल दाईको क्यान्सरबाट डेथ भयो।
यहाँले यो
46 सालको मोमेन्ट आयो,
फेरि एउटा राजनीतिक आगो रापताप चल्यो, त्यो पनि नेपालगञ्ज जस्तो ठाउँमा
राजनैतिक रापताप चल्यो नेपालगञ्ज जस्तो। त्यस बेला म भूमिगत रूपबाट मात्रै काम गरिन्थ्यो, त्यो बेला सङ्गठन गरिन्थ्यो, त्यो पुरै पश्चिमतिरको त्यो केन्द्रै नै थियो।
केन्द्र थियो। ए एक खालको त्यो एक खालको सेल्टर नै थियो नि।
मेरो दोकान जो कि थियो मित्र एग्रो सेल्टर थियो, कन्ट्याक्ट पोइन्ट थियो, हेड अफिसै जस्तो थियो।
तपाईँले आफ्नो व्यवसायको विषयमा आफ्नो पुस्तक बकपत्रमा पनि लेख्नु भएको छ, त्यो कतिपय पाठकहरूलाई म त्यो पढेर त्यहाँबाट पनि सूचना लिन आग्रह गर्दछु। नेपालगञ्जको बसाइमा म अब यहाँलाई यो 70 वर्षे जुन यात्रा जुन काट्नु भएको छ, नेपालगञ्ज बसाइलाई म अलिकति माओवादी मुभमेन्टसँग सिधै जोड्न चाहन्छु। यहाँको व्यावसायिक पाटोलाई म एकैछिन यहाँनिर थाती राखेर अब माओवादी मुभमेन्ट जुन चाहिँ नेपालगञ्जको सेल्टर मध्य र सुदूरपश्चिम तत्कालीनको माओवादीको एउटा केन्द्र, जुन क्षेत्रबाट चाहिँ माओवादीलाई विभिन्न खालका उपलब्धता सहजता थिए, त्यो सँगसँगै यहाँ मिडियामा पनि आउनुभयो। हालाकि त्योभन्दा पहिला पनि लेख्ने क्रम त थियो, तर नेपालगञ्जमा हुँदा तपाईँले आफूलाई एउटा मिडियाको आवरणमा पनि राख्नुभयो र पार्टीलाई नेकपा त्यति बेलाको माओवादीलाई पनि माओवादी पार्टीमा पनि निरन्तर लाग्नुभयो। अब माओवादी आन्दोलन एक खालको पिकमा पुग्दै गर्दा नेपालगञ्ज ठाकुरद्वाराका सरकार र माओवादीको वार्तामा पनि यहाँको सक्रिय सहभागिता हामीले सबैलाई थाहा छ। त्यो माओवादी आन्दोलनमा तपाईँलाई अहिले कस्तो लाग्छ? त्यो माओवादी आन्दोलन चाहिँ कहाँ गयो, जो चाहिँ तपाईँ चितवनबाट नेपालगञ्ज पुगेर आफ्नो व्यावसायिक करियरलाई एक ठाउँमा थाती राखेर जुन पूर्णकालीन खालको एक खालको माओवादी कार्यकर्ता बनेर जो हिँड्नुभयो नि, त्यो आन्दोलनलाई चाहिँ अलिकति यहाँले समराइज गरिदिनुहुन्छ कि?
मैले एक एक लाइनमा एक दुईवटा कुरा राख्नु पर्यो मिडियाको विषयमा।
अवश्य अवश्य।
मैले पहिलोचोटि कलम चोपेँ मिडियामा, मेरो नामबाट केही चिज लेखियो भने 2035 सालमा रक्सोलमा मुकुन्द दाई पछाडि रामराजामा रहनुभयो, काङ्ग्रेसको पुराना जेल बस्ने मान्छेहरूलाई राम्रो तरिकाले थाहा छ, काठमाडौँ असनको नेवार हुनुहुन्थ्यो। उहाँको सम्पादनमा सङ्कल्प पत्रिका चल्थ्यो, त्यसमा म उपसम्पादकको रूपमा रहेँ। त्यो मेरो क्षमताले नभइकन त्यहाँ म पैसा लगानी गर्ने सक्ने हैसियत भएकोले म नेपालगञ्जमा पुगिसकेपछि संयोगले फेरि सङ्कल्पनामै पर्यो, लियाकत अलीजीको उसमा सम्पादकको भूमिकामा रहेँ।
त्यो निरन्तरता रहेन। लियाकत अली
त्यसपछि यो पत्रकारिताको पाटो भयो। म 46 सालको आन्दोलन भइसकेपछि हाम्रो भूमिका पनि फेरियो, खुला खुला रहेर काम गर्न सक्ने भयो। हिजो त भूमिगत रूपबाट काम गरिन्थ्यो होइन। त्यसपछि हामी स्पष्ट तरिकाले पहिला जनवादी मोर्चाका नामबाट
46 र 50 को दौरान त तपाईँहरूलाई त्यति असहजता थिएन। 46 र 50 को दशकमा, मतलब त्यो वर्षहरूमा
म होइन गिरफ्तार त भइयो नि त, गिरफ्तार भइयो, त्यत्रो तरिकाको चिजहरू रहेन।
गिरफ्तार, ज्यान नै हत्केलामा भन्ने परिवेश थिएन थिएन थिएन।
अनि ज्यानको हत्या थिएन। अनि त्यो बेलामा म चाहिँ जनमोर्चाको सचिवको रूपमा काम गरेँ। अनि काम गर्दै गइसकेपछि अब माओवादीको आधार नेकपा मोटो मसालबाट एकता केन्द्रमा फेरियो। एकता केन्द्रमा चाहिँ फेरि त्यो चाहिँ चारवटा पार्टी मिलेर बनेको थियो। त्यस पछाडि चाहिँ गइसकेपछि एकता केन्द्रमा पनि दुई धारहरू देखिए, एउटा धार जनयुद्धमा जाने, एउटा धार जनयुद्धमा नजाने, छैन भनेर जाने स्थिति छैन भने।
जाने अहिले समय भएको छैन भन्ने
अनि त्यसले गर्दाखेरि पार्टी विभाजन भयो र पार्टीको नाम 51 आइपुग्दा पुग्दै चाहिँ माओवादी बन्यो होइन।
माओवादी भन्यो।
त्यस बेला एउटा प्रश्न मेरा सामनेमा आए, जनयुद्धमा जानेको बेलामा भूमिगत जाने कि नजाने भन्ने प्रश्न मेरो सामनेमा राखियो। र अनि त्यो यो सुविधा थियो।
त्यो त दुविधा पनि रह्यो एक खालको।
अनि कसैले स्वैच्छिक तरिकाले जाने भन्यो भने मैले जान सक्ने अवस्था देखिनँ। नदेखिसकेपछि म के गर्ने त भनेपछि म खुला रहेर भूमिगत काम गर्छु सकिन्जेलसम्म। त्यसपछि म पार्टीमा चाहिँ पुरै तरिकाले रहन सक्दिनँ भने पार्टीको जिम्मेवारीबाट म हटेँ र हटेर सामान्य सदस्यको रूपमा रहेँ। त्यस बेलासम्म त सबैतिरको भूमिकाको केन्द्र, छलफलको केन्द्र, हुने चिजहरूको केन्द्र सबै मै थिएँ, मेरै ठाउँ थियो।
आसपास त्यो सेन्टर
अनि सहर थियो, पैसा पनि लगानी लगाउन सकिन्थ्यो, अनि फेरि सञ्चारका माध्यमहरू पनि थिए, अनि एक्सेस पनिहरू थियो।
केही साथीभाइलाई चिया खुवाउन बसाउन पनि सकियो, एक्सेस पनि भयो।
त्यसपछि जब जनयुद्धको तयारी हुन थालिसकेपछि सम्पर्क टुट्यो। क्या मूल नेतृत्वसँग चाहिँ
कतिपय विषयमा चाहिँ प्रत्यक्ष सम्पर्क विच्छेद भयो।
होइन, प्रत्यक्ष रूपमा मेरो चाहिँ सम्बन्ध भनेको दुईजना तिनजनासँग मात्रै रह्यो पार्टीको। एउटा पोस्टबहादुर बोगटीसँग, त्यो क्षेत्रलाई नै कमान्ड गर्नुहुन्थ्यो एक,
जो दिवंगत भइसक्नु, उहाँ त लामो समय उता लखनऊ
होइन त्यो त पछाडिका कुरा होइन, 52देखि यहाँ त 57सम्म नै पनि नेपालगञ्जमा सिनेमा हल अगाडिपट्टि उहाँको सेल्टर थियो होइन, उहाँ ठेकदारको रूपमा रहनुहुन्थ्यो होइन।
पछि पछि आएर त्यो सेल्टर हो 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 थियो,
यसरी त्यो सेल्टरहरू देख्ने मध्येमा अत्यन्तै थोरै मात्रै मान्छे थियो, यसरी रह्यो।
थोरै मान्छेहरू थियो।
अब 52 कै बेलामा तपाईँलाई एउटा रोचक घटना सुनाउँ। 52कै सुरुवातमा रुकुममा गणेश शाह हत्या भयो।
गणेश शाह
त्यो हत्यामा उनीहरू थिएनन्, के अरे लोकेन्द्र विष्ट र उनी चाहिँ जनार्दन थिएनन्।
विष्ट, लोकेन्द्र विष्ट थिएन
तर त्यो पत्रिका हेरेर पो बसिरहेको छन् धम्बुजीमा त्यो प्रतिभा पुस्तक अगाडि।
नेपालगञ्जमा।
मलाई त त्यो देखिसकेपछि तिमीहरू कस्ता बेकुफ पनि हुन्छौ तिमीहरू, यसरी त्यहाँ घटना घटेको त्यो समाचार पढेर आएको छौ, जो सहभागी भए पनि तिमीहरू नै प्रमुख भनेर भनिन्छ, तिमीहरू तुरन्त यहाँबाट बाहिर निक्ले त भनेर त्यसरी निकालिएको थियो। भनेदेखि अब हामी यस्तो तरिकाको अगाडि बढिसकेका थियौँ। रुकुम, रोल्पा, रुकुम जाजरकोटका साथीहरू कतिपयले बाँके बर्दियामा जग्गा किन्न आउँदाखेरि पनि पैसा जम्मा हामी कहाँ गर्थे, जस्तो लोकेनजीले पनि गर्नुभएको थियो। अब जनार्दनजी तरकारीको बिउ उत्पादन गर्नुहुन्थ्यो, म त मेरो दोकान त तरकारीको बिउ बेच्थ्यो, म मेरो व्यापारिक सम्बन्ध पनि थियो, यी आफ्नो ठाउँमा थियो, त्यता रहेको थियो।
भेटिनरी राजनीतिक सम्बन्ध आफ्नो ठाउँमा थियो।
अब भनेपछि 52 पछाडि युद्ध सुरु भयो, प्रत्यक्ष सम्बन्ध भएन र टेलिफोनबाट सम्बन्ध भयो र कतिपय अवस्थामा मेरैबाट कतिजना साथीहरू गिरफ्तार पनि पर्नुभयो आएका बेलामा। यसरी रह्यो। 52 पछाडि रहिसकेपछि अब मैले के भूमिका निर्वाह गर्ने त, म कसरी सुरक्षित हुने आफै पनि, नत्र बिना हकमा मारिने पो भइयो।
आन्दोलनमा पनि छैन, खुला भूमि
भूमिका पार्टीको भूमिकामा पनि छैन।
छैन। त्यसपछि चाहिँ मैले त्योभन्दा पहिलादेखि नै मेरो नागरिक अन्तर्क्रिया, मेरो इतिहासप्रतिको अन्तर्क्रियादेखि धेरै कुरा हुन थाल्यो। अनि त्यसै मध्येमा प्रयास साहित्यिक समूहलाई हामीले निरन्तरता दियौँ, म र राजेन्द्र ग्यावलीसँग जोडिएर।
साहित्यिक समूह नेपालगञ्जमा
अनि हेमन्तजीको पत्रिका कालपृष्ठ थियो त्यो बेलामा।
हेमन्त कर्माचार्य।
हेमन्त कर्माचार्य एउटा प्रजातान्त्रिक पृष्ठभूमिबाट आउनुभएका बौद्धिक मान्छे हुन्थ्यो। उहाँले मलाई राम्रो चिन्नुहुन्थ्यो, यो माओवादी हो भनेर। तर उहाँले मलाई विषयान्तर, म त्यति राम्रो त लेख्दैन थिएँ, तर पनि उहाँको व्याकरण अत्यन्तै राम्रो थियो र अत्यन्तै शालीन मान्छे। कालपृष्ठमा मलाई एउटा स्तम्भ, विषयान्तर स्तम्भ दिनुभयो।
विषयान्तर हामीले पनि पढ्यौँ धेरै पटक।
मैले अनि इतिहासलाई समातेर वर्तमानलाई लेख्ने मैले एउटा तरिका अपनाएँ। विश्वका क्रान्तिकारी आन्दोलनहरू, त्यसपछि 7 सालका मुक्ति सेनाका नेतृत्वहरू, त्यसपछि भएका शहादतका घटनाहरू, अनि पञ्चायतकालमा भएका पञ्चायतले मारेका पञ्चायत विरोधीहरू, यी सबै कुरा लेख्न थालेँ। त्यसले मलाई चाहिँ एकातर्फ पार्टीलाई ऊर्जा दिन्थ्यो, म पार्टीको त भनिँदैन थिएँ र
कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउनलाई त्यसरी चाहिँ तपाईँले आफ्नो टेवा दिनुभयो।
पुर्याउन। अनि एकचोटि तपाईँलाई अझ रमाइलो प्रसङ्ग सुनाउँछु। सम्भवतः यो नेपाली काङ्ग्रेसको त्यो महासमिति बैठक हो कि क्या नेपालगञ्जमा, त्यो बेलामा म सुशील कोइराला कहाँ बोलाइएँ। त्यहाँ गइयो। गएपछि सबै काङ्ग्रेसीहरू, भेटरानहरू सबै तल बसिराख्या, उहाँ सेतो तन्दाका साथमा माथि बसेको, तखतमा बसेको।
तखतमा
म गएर तखतमै बसेँ। मान्छेहरूलाई त त्यो सुशील दाईको उसमा मान्छेहरूको ऊ देख्न थाले।
सही भएन,
त्यसै बेलामा महासमिति सदस्य उप्रेती हुनुहुन्थ्यो, मैले पुरा नाम या बिर्सेँ, दाई पिटरजीलाई पनि काङ्ग्रेस बनाउनु पर्यो भनेर भन्नुभयो। भनिसकेपछि सुशील दाले सोध्नुभयो के अहिले त्यो मिटिङमा रहेका मान्छे जिउँदैछन् धेरै, होइन पिटरजी तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्नुभयो। म दाइ म स्वतन्त्र वामपन्थी हुँ भनेर भने। अनि त्यो वामपन्थी नै वामपन्थी कतै स्वतन्त्र हुन्छ भनेर भन्यो। उनले त सबै कुरा थाहा थियो होइन, राज्य यन्त्रहरूले सबैले हुन्थ्यो। यसरी पनि हामीहरूका बिचमा त्यसै बेलामा मलाई समाजवादी आन्दोलनमा कसरी चाहिँ काङ्ग्रेस सहभागी भयो र कसरी तत्कालीन रूपमा एमाले सोसलिस्ट आन्दोलनको सदस्यताको लागि मनमोहनजीले प्रयास गर्नुभयो, त्यो चाहिँ
प्रयास गर्नु। नेपालगञ्जको पेरिफेरीमा बसेर यहाँले देशको मूल राजनीति, कतिपय कूटनीतिक विषय, कतिपय अन्तर्राष्ट्रिय आन्दोलन, कतिपय कम्युनिस्ट आन्दोलनका विषयमा यहाँले लेख्नुभयो, त्यहाँ आफ्नो ऊर्जा खर्च गर्नुभयो। माओवादी सत्तामा पुगिसकेपछि तपाईँ त्यो सत्ताको एउटा पेरिफेरीबाट बिस्तारै दरकिनार पनि हुनुभयो। त्यो आफूले चाहेर हुनुभयो वा परिस्थितिले बनायो, त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो दशक तपाईँ चाहिँ जसरी वामपन्थलाई, कम्युनिस्ट आन्दोलनलाई जुन आफ्नो चेतनाले, आफ्नो सूचनाले, आफ्नो अध्ययनले जसरी विश्लेषण, संश्लेषण र जसरी त्यसमाथि चिरफार अथवा त्यसलाई चाहिँ श्रृङ्गार थप्नुहुन्छ, के यो गर्दा अहिले म वामपन्थी आन्दोलनबाट आएको एउटा मेरो आफ्नो ऊर्जा चाहिँ खेर गयो भन्ने लाग्छ वा होइन म चाहिँ अहिले सन्तुष्ट छु भन्ने म के अवस्थामा हुनुहुन्छ पिटर सर?
हाम्रो स्टोरी अलिकति छिटो अगाडि बढ्यो। त्यसपछि म खुला रूपबाट रहन नसकिसकेपछि जब कि माओवादीले ठुला ठुला सैनिक कारबाहीहरू गर्न थाल्यो, त्यसपछि म भूमिगत भएँ।
कारबाहीहरू भए,
भूमिगत भइसकेपछि मेरा भएका सामानहरू कसैले किनिदिने भएन, त्यो अनि त्यताबाट तहस नहस भइहाल्यो।
त्यो त बेग्लै परिवेश आयो, त्यो तपाईँको व्यवसाय तहस नहसको स्थितिमा पुग्यो,
अरे त्यसपछि श्रीमती छोराछोरीहरूलाई पनि गिरफ्तार गर्यो र उनीहरूले पनि, उनीहरू आन्दोलनमा सहभागी थिएनन्।
हुने अवस्था थिएन।
र तपाईँको यस्तोसम्म पनि स्थिति भयो कि अनि त्यहाँ चाहिँ हामीले एउटा लाइब्रेरीलाई मलाई थाहा थियो म भूमिगत जानै पर्छ। त्यसपछि मैले त्यो अनि त्यो सबै किताबहरू चाहिँ त्यहाँ पुर्याएँ।
त्यो समय पर्खिनु भएको थियो।
बाँकी थियो घरमा चाहिँ के भने कुरान, बाइबल,
ओके,
यो रामायणहरू, यो चाहिँ महाभारत, यस्ता यस्ता किसिमका किताबहरू मात्रै थिए।
केही धार्मिक ग्रन्थहरू
आखिर सेनाले आएर त्यो पनि लिएर गइदिएछ है। त्यसपछि गयो। अब म छुट्याएर जाँदाखेरि मैले पश्चिममा चाहिँ आन्दोलनमा सहभागी भएँ र त्यहाँ हुँदाखेरि पनि म मेरो जुन भूमिका थियो, मैले त्यसै बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानिसहरू भूमिगत रूपमा धेरै मान्छेहरूलाई भेटेँ। त्यसमा एकचोटि चरम विवादमा हुँदाखेरि बाबुरामजी र प्रचण्डजीको बिचमा चरम विवादमा हुँदाखेरि एउटा सेती महाकाली भेरी कर्णालीका अगुवा कार्यकर्ताहरू, क्षेत्रीय ब्युरोका सदस्यहरू जसलाई कि हामी आरबिएम भन्थ्यौँ, उनीहरूसँग भेट्दाखेरि मैलाई अपच भयो।
ब्युरो आरबिएम
अपच भइसकेपछि मैले के भने भने एउटा बसिर भद्रको एउटा कविता राखेँ।
सेयर
त्यो माथिबाट हेलिकप्टरले बम खसाल्दैछ, हामी तल बसिरहेका छौँ, त्यहाँ अनावश्यक विवाद देखिसकेपछि मैले भने त्यो बसिर भद्रको एउटा कविता छ, त्यो तपाईँले पनि पढ्नु भएको छ। दुश्मनी जमकर करो मगर ये गुन्जाइश रहे, अगर कभी हम दोस्त बन जाए शर्मिंदा न हो।
जमकर मगर अगर कभी हम दोस्त भए ओ
त्यो भनेपछि बाबुरामका मान्छेले मलाई प्रचण्डको सोद्धा रहेछन्, प्रचण्डको मान्छेले बाबुरामका सोद्धा रहेछन्।
तपाईँ त मजदारमा पर्नु, तपाईँ त मजदारमा हुनु पर्नुभयो।
हेर्नुहोस् युद्धकालमै त्यस बेला मलाई किताबहरू, विश्वप्रसिद्ध पुस्तकहरू ल्याउनलाई आइसिआरसीको साइमन रोबिन्स भन्ने हुनुहुन्थ्यो। साइमन रोबिन्सले चाहिँ मलाई विश्वप्रसिद्ध किताबहरू अथवा मलाई किताबहरूको लागि चाहिँ उहाँले व्यवस्था ल्याइदिनुहुन्थ्यो। त्यसरी आइयो।
होइन, मैले यो बिचको माओवादीमा सरले आफ्नो वक्तपत्रमा लेख्नु भएको छ, आलोकजीको विषयमा पनि लेख्नु भएको छ, धेरै प्रसङ्गहरू छन्।
अनि हो
आलोकजीको विषयमा थोरै अलिकति तपाईँले थोरै अलिकति केही सम्झना?
आलोकजीसँग मेरो द्वन्द्वात्मक सम्बन्ध भयो।
त्यो त रहने नै भयो, द्वन्द्वात्मक भौतिकवाद त यहाँहरूको के अरे फिलोसोफी नै थियो हो।
होइन, मित्रता पनि उसमा पनि उहाँ अलिकति विलासी र आफ्नो हुकुममा चल्नुपर्छ भन्ने किसिमको मान्छे हो। अनि उहाँलाई मैले उहाँले गरेका गल्ती कामहरूप्रतिको मैले उहाँलाई दुर्व्यवहार पनि गरेँ, मेरो किताबमा छ त्यो कुरा। पछाडि अब आलोकजीमा रहेको चरम महत्त्वाकांक्षाले उहाँलाई चाहिँ अलग तरिकाले लग्यो।
राजनीतिक
त्यसपछि उहाँ पार्टीको गिरफ्तारीमा पर्नुभयो र रोल्पामा रहनुभयो। सैनिक कारबाहीको क्रममा उहाँ आफ्नै अति उसले गर्दाखेरि विश्वासले म त कारबाहीमा परिसकेको हुँ, मलाई त प्रचण्ड मलाई त के गर्छ र भनेर भन्नुभयो।
कहाँ पुगिन्छ र
बरबराउनुहुन्थ्यो, डिप्रेसमा हुनुहुन्थ्यो, यति दारी पाल्नु भएको थियो। उहाँलाई सुरक्षा दिएर बसेका अरू साथीहरूलाई पनि यो सेल्टर चेन्ज गरौँ, यसबाट हामीहरू फस्दैछौँ भनेर भन्दाखेरि उहाँले स्वीकार गर्नु भएन। त्यसैमध्येका 2 जना मारिनुभयो र 3 जना अहिले पनि छन्। त्यहाँ त विभिन्न किसिमका भ्रमहरू छन्। उहाँको एक त निजी कमजोरी पनि छन्, कतिपय उहाँलाई लिएर इतिहासलाई आक्रमण गर्ने पनि तरिकाहरू देखिन्छन्। पूर्व क्षेत्रमा पार्टीलाई विस्तार गर्नमा जो कि अब सिपी मैनाली, सिपी गजुरेल र हरिबोल गजुरेलले छोडेको रिक्तता, नेतृत्वको रिक्ततामा उहाँ तेस्रो स्तरको नेता एकाएक पहिलो स्तरमा पुग्नुभयो।
गजुरेल
एक त्यसले गर्दाखेरि उहाँमा अलग तरिकाको चिजहरू रह्यो, महत्त्वाकांक्षा आयो।
राजनीतिक महत्वाकांक्षा बढ्यो।
र अनि सबैभन्दा ठुलो कुरा उहाँ लेनिनवादको चाहिँ कतिपय पिउनै भएको थियो र उहाँ चाहिँ वैचारिक रूपबाट र उहाँलाई बाबुरामजीले प्रमुख प्रतिद्वन्द्वी जस्तो सोच्नुहुन्थ्यो। तर के हुन्छ भने कहिले कहिले शक्तिले शक्ति विन्यास र मिलाप गर्दाखेरि कहिले कहिले तेस्रो उसलाई पनि बलि चढाइन्छ क्या, त्यसको वास्ता गरिँदैन। त्यहाँ चाहिँ अब समस्या के छ भने प्रचण्डजीले पनि आलोकजीलाई चिन्न नसकेको
त्यो समयमा उहाँले सायद उहाँको पोटेन्सियलिटी, उहाँको आवश्यकतालाई चाहिँ उहाँले त्यसलाई महसुस गर्नु भएन।
देख्नु भएन। र अहिलेको परिणामले देख्दाखेरि बाबुरामजीको लिएको धारहरू, त्यो बेला आलोकले गरेका आलोचनाहरू, त्यो चिजहरूलाई
होइन, त्यो त पछि एक चरणमा चुनबाङ बैठकमा पनि कतिपय कुराहरू
होइन यो होइन, यी सबै चिजहरू आएका छन्। त्यसो भनेदेखि आलोक एउटा डाइनामिक, एउटा अत्यन्तै सक्रिय तरिकाले ऊ भएको मान्छे हो। तपाईँ यति
पोलिटिकल होराइजन चाहिँ थियो, तर उहाँलाई चाहिँ अलिकति त्यो महत्वाकांक्षा भनौँ वा त्यो परिवेशले चाहिँ उहाँलाई साथ दिएन, साथ दिएन।
अनि त्यस्तो युद्धले परिस्थितिले त्यस्तै हुन्छ, शङ्कावाद ज्यादा आउँछ। तपाईँ भन्नुहोस् न, माओवादी जनयुद्ध चाहिँ पुरै सेटब्याक खाइसकेको थियो र उठ्छ भन्ने निराशा भइसकेको थियो, पलायन भइसकेको थियो।
चरम निराशामा पुगिसके अवस्था थियो।
त्यो बेलामा आलोकले भट्टे डाँडा कारवाही गर्न जाँदाखेरि आफैले बन्दुक बोकेर गएर आक्रमण गएको मान्छे हुन् उनी। थोरै नेपाली जनयुद्धमा नेताहरू, त्यो स्तरका नेताहरू स्वयं आफै चाहिँ एसाल्ट ग्रुपमा खटिएको चाहिँ कम पाउनु गर्ने, स्वयं आफै चाहिँ होमिएर काम अत्यन्तै
निर्देशन दिने र कन्ट्रोल गर्ने एउटा पाटो भयो, तर आफै चाहिँ कारबाहीमा होमिनु चाहिँ फरक विषय हो। अहिले पनि प्रचण्डजीले भन्नुहुन्छ नि मैले कहीँ कसलाई गोली हानेको छु र के गरेको छु र भन्नुहुन्छ नि त, त्यसैको एउटा पराकाष्ठा त होला नि।
होइन न, त्यही चिज नै त्यही नै हो। यहाँको फर्स्ट रोका मानिसहरू, राजनीतिक रोका मान्छेहरूले होइन उनीहरू पोलिटिकल कमिसार बने होइन,
सेल्टर लिएर सुरक्षित बस्ने र कारबाही अगाडि बढाउने, कारबाहीको
कारबाहीको फर्स्ट नेतृत्वहरू गरेको कमै छैन नै होला जस्तो आलोकले गरेका थिए।
लडाइँको। अनि अर्को प्रसङ्ग मैले यहाँलाई चाहिँ यो एकपटक जब द्वन्द्व चर्किरहेको थियो नेपालगञ्जमा सुशील कोइरालालाई नै हत्या गर्ने भन्ने खालको एक खालको डिजाइन अथवा भनौँ न एक खालको त्यो परिवेश बन्दै गर्दा यहाँले चाहिँ सुशील कोइरालाको हत्या हुन सक्ने भन्ने खालको एउटा प्रसङ्ग आफ्नो पुस्तकमा पनि लेख्नुभयो र त्यसको धेरै पटक धेरै ठाउँमा चर्चा पनि भइरहेको हुन्छ। यसमा चाहिँ अलिकति के थियो, अलिकति खुलस्त
होइन न, यो त्यो माइती गाउँको एउटा मिटिङ थियो। त्यो मिटिङमा हामी 5 जना थियौँ। 5 जनामा कसै गरी कारवाही गर्नुपर्नेको लिस्टहरू अगाडि आयो। आइसक्दाखेरि त्यो बेलाको कार्यक्रमको चाहिँ प्रस्ताव आयामले ल्याए।
आयो हामीले।
अनि त्यसमा म थियौँ, टिकाजङ सिंह थिए र के अरे आयाम, टिकाजङ, म, नवराज पुरी, आयाम, अर्को चौथो पाँचौँ नम्बर मलाई याद भएन होइन।
ओके,
यी भइसकेपछि जब प्रस्ताव त्यसरी आएपछि तपाईँहरू ठुलो पहिलो कुरा राजनैतिक रूपमा हेरिराख्नु भएको छैन। एक उहाँ भोलिको लागि कत्रो महत्त्वपूर्ण व्यक्ति हुन सक्नुहुन्छ, राजनीतिक व्यक्तिलाई राजनीतिक रूपबाट व्यवहार गर्नुपर्दछ भनेर मैले राखेँ। त्यस पछाडि अरू अरू तर्कहरू आए। मैले त्यसपछि हुन मेरो तर्कलाई दुइटैजनाले सपोर्ट, टिकाजङजी त मेरो किताब निक्लिसकेपछि बित्नुभएको, यो अहिले झनै 3-4 महिना पहिला मैले साक्षी नभएका प्रसङ्गहरू लेख्दिनँ, लेख्नु हुँदैन।
हो, बकपत्र प्रकाशन भइसकेपछि
अनि नवराजले पनि मलाई समर्थन गर्नुभयो। अनि उहाँलाई पछाडि त्यो व्यक्तिगत घटनालाई चाहिँ जाने भन्दा अब चाहिँ घरलाई कारवाही गर्ने भन्ने किसिमको। सुशील कोइरालाको घर कहाँ छ तपाईँलाई थाहा छ भनौँ। अनि यो के अरे औद्योगिक क्षेत्रभन्दा अगाडिपट्टिको व्हाइट हाउस हो, सेतो घर हो नि भनौँ। त्यो त उनको भाइ कान्छा इन्जिनियरको, म त चिन्दिनँ। मैले पहिला चाहिँ भने सुशीललाई तिमीहरूले कारवाही गर्छु भन्दाखेरि पर्ने त भए इन्जिनियर पर्ने भए, म त कहिले कहिले झुकिन्छु कुन सुशील कुन चाहिँ इन्जिनियर
विजय कोइराला र सुशील कोइरालाको अनुहार र त्यो दाढी
विजय, अनि एउटै झन्नै झन्नै एउटै छ
करिब करिब साँझमा कतिपय प्रसङ्गहरू नेपालगञ्जको चुनावमा म यहाँलाई पनि सेयर गरौँ। नेपालगञ्जको चुनाव हुँदाखेरि कतिपय ठाउँहरूमा सुशील कोइराला पुग्न नसक्दाखेरि रातिका कार्यक्रममा उहाँलाई पनि गएर सुशील कोइराला बनाइएको थियो।
होइन। अनि त्यसपछि त्यो घटना हुने भयो। अनि अर्को कुरा, त्यो घर त विजयको घर हो,
सुशील कोइरालाको आफ्नो घरै थिएन,
सुशीलको घरै छैन भनेपछि त्यो स्थिति भयो। तत्कालीन त्यस पछाडि मैले सुशील कोइरालासँग नजिक भएका को त भनेपछि प्रज्ञा प्रतिष्ठानका पछाडि उनी सदस्य सचिव भए साहित्यकार सनत रेग्मी र काङ्ग्रेसको बिचको युवा सचेत र मैले पनि काम गर्ने पत्रिकाका चाहिँ एउटा सम्पादक हेमन्त कर्माचार्यलाई त्यसै बेला, अहिले भनेपछि त त्यो त कुरा धेरै हुन्छ, त्यसै बेलामा सचेत रहनलाई चाहिँ भनिदिनुहोस् है भनेर मैले यो खबर गरेको छु।
सदस्य सचिव हुनुभयो
अहिले पनि उहाँहरू दुईजना चाहिँ जिउँदै हुनुहुन्छ होइन।
हुनुहुन्छ। यस्ता प्रसङ्गहरू हामी नरेन्द्रजङ पिटरसँग लामो गफ कुराकानी गर्न सक्छौँ। म अर्को एउटा प्रसङ्गमा आउँछु। तपाईँको नाम नरेन्द्रजङ पिटर जुन छ नि, यसमाथि पनि कतिपय विषयमा चर्चा भए, कतिपयले प्रत्यक्ष रूपमा आरोप पनि लगाए, सामाजिक सञ्जालमा पनि लेखे। खासमा नरेन्द्रजङ पिटर पिटर लेख्नु कारण चाहिँ के हो पिटर सर?
हेर्नु, जेनरली तरिकाले तपाईँ हाम्रो ग्रामीण परिवेशमा, अझ म जन्मेको काभ्रेको पाँचखालमा न्वारनको नाम एउटा हुन्छ, बोलाउने नाम एउटा हुन्छ।
या अवश्य अवश्य अवश्य।
अनि फेरि लोकप्रिय नाम बाउले चाहिँ कालु भन्छ, कान्छो भन्छन्, यस्ता अनि अर्को नाम दिन्छन्।
अर्को हुन्छ, विद्यालयमा अर्को नाम हुन्छ,
तर अनि फेरि स्कुलमा नाम लेखाउँदाखेरि के गर्ने त भनेपछि कसैले केही लेखाउँछन्, कसैले केही लेखाउँछन्। त्यो चाहिँ स्कुलमा लेखाइएको नाम चाहिँ कानुनी नाममा फेरिन्छ, नागरिकताको नाममा फेरिन्छ, तर सबै किसिमका भूमिका हुन्छ।
वैध काममा
र त्यसो हुँदाखेरि मेरो कानुनी नाम चाहिँ नुनिन्द्र दुलाल हो, हैन। म जन्मले जैसी बाहुनको कोखमा जन्मेँ, मेरा बा आमा जैसी बाहुन हो। जन्मको लागि कसैले पनि भूगोल र बाउआमा छान्न पाउँदैन, यो चिज भयो।
छान्न पाउँदैन।
त्यसपछि मलाई जुन बेलामा मैले यो नाम फेरेँ त्यस बेला विश्वमै एउटा नयाँ किसिमका ट्रेनहरू आएका थिए, नेपालमा हिप्पी कल्चरहरू आएको थियो।
हेप्पी कल्चर
त्यस बेला तपाईँले सुन्नुभएको छ भने मान्छेले 38 इन्चका पाइन्ट, 8 इन्चको हिल जुत्ता र कलर पनि तल यतिसम्म भएका कलरहरू यस्ता किसिमका लगाउँथे, हैन।
पाइन्टको मोरी जुत्ता,
त्यसै बेलामा मान्छेहरूले नामहरू फेर्थे। नामहरू फेर्नेका बेलामा कवि, कलाकार, पत्रकार हरू चाहिँ सबभन्दा अगाडि पछाडि हुन्थ्यो।
आफ्नो नामको पछाडि कुनै चिज जोड्थे
तपाईँले अहिले पनि देख्नुभएको छ नि, मेघनाथ नेपालको नाम मन्जुल भयो, अनि अर्को चाहिँ तपाईँ देख्नुहुन्छ पारिजातकै विषयमा तपाईँ जाउँ, होइन, श्यामलकै विषयमा जाउँ हामीले।
मन्जुल। अवश्य होइन, पारिजातलाई नै लिउँ होइन, अनि धेरै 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 उदाहरण छन्।
अनि त्यस पछाडि फेरि कम्युनिस्ट आन्दोलनमा लागिसकेपछि एउटा फर्म नै हुन्छ। त्यसपछि टेक नाम के,
टेक नाम त्यसलाई भूमिगतमा हुन पनि सहज भयो, सञ्चारमा पनि सहजता भयो।
नाममा त टेक, अनि त्यो भयो। त्यसै बेलामा मैले पटनामा जाँदाखेरि लाउरे कान्छो बहादुर भन्नेको समयमा मेरो जीवन दृष्टिकोणहरू बाहिर फराकिलो पारिदिने मेरो गुरु हिलारियन पिटर दास हुनुहुन्थ्यो। उहाँको सम्झनामा एक त आफ्नो नुनिन्द्रको न चाहिँ लिएँ, अनि त्यताबाट गुरुको नाम मैले राखेर गुरु दक्षिणाको रूपबाट पिटर राखेँ। अब त्यस पछाडि नरेन्द्र पिटर बनियो र यो नामले मलाई 50 वर्ष करिब सेवा गरिसक्यो।
अब यो नामको ओनरसिप नै तपाईँको एउटा ब्रान्ड भ्यालु जस्तो पनि छ।
अनि यो भइसक्यो। तर त्यताबाट आउने भइसकेपछि पहिला त नेपाली समाज त्यतै धार्मिकता थियो, धार्मिक उग्रता थिएन, अनि अन्धता थिएन, सहिष्णुता।
थिएन धार्मिक भनेकै सहिष्णुता, हामी सबैभन्दा ठुलो कुरा नै सनातन हिन्दूको धार्मिक सहिष्णुता नै हो नि।
र अनि जब त्यो नामले कहिले पनि मलाई समस्या पारेको थिएन। जब यहाँ उग्र हिन्दूवादहरू आउन थाल्यो त्यसपछि यो मान्छे त क्रिस्चियन हो, यो त डलर खाएको छ, यो नास्तिक हो भनेर मिडियामा पनि लेख्न थाल्यो। अरे बाबा, आजका दिनमा त कसैले पनि एक फोन गर्दाखेरि पनि हुन्छ।
सोधेर सोद्धा हुन्छ,
अब तपाईँको मेरा किताब छन्, मेरा चाहिँ लेखहरू छन्, रेफरेन्सहरू त तमाम छन्, कसरी लेख्न सक्छन् होला जस्तो लाग्छ, होइन।
लेखहरू छन्, रेफरेन्सहरू छन्।
त्यसपछि एउटा हिप्पीकालको प्रभाव, एउटा कम्युनिस्टमा टेक नामको आवश्यकता, त्यसभन्दा पनि ठुलो चाहिँ आफ्नो गुरु हिलारियन पिटर दासको सम्मान, यी सबैले गर्दाखेरि म चाहिँ एउटा नुनिन्द्र दुलाल, पाँचखालबाट भमरकोटबाट निक्लिया नुनिन्द्र दुलाल नरेन्जङ पिटर बन्यो र नरेन्जङ पिटर नै अहिले यो नामले 50 वर्ष सेवा गर्यो।
अब हामी करिब करिब यो बसाइको अन्त्य अन्त्यतिर छौँ पिटर सर। यो अहिलेको ग्लोबल संसारको जुन यो राजनीतिक फेनोमेना, यो चक्र चाहिँ अहिले इरान र इजरायलतिर गएको छ, युक्रेन र रुस छ। एउटा ध्रुव पश्चिमा ध्रुव एउटा आफ्नो स्ट्यान्ड लिएर बसेको छ, रुस र चाइना एउटा स्ट्यान्डमा छ। पछिल्लो इरान इजरायलले चाहिँ विश्व राजनीतिलाई चाहिँ कसरी गिजोलिरहेछ, के अध्ययन गर्नुभएको छ, के सूचनाहरू छन्, कसरी चाहिँ यसलाई चाहिँ कसरी तपाईँले निहाल्नु भएको छ?
जस्तो तरिकाले कर्पोरेट राजनीतिले एउटा चाहिँ फाँसीवादी नेतृत्वको अपेक्षा गर्दछ। संसारमा अहिले उग्र दक्षिण पन्थ चाहिँ मौलाइरहेको छ। युरोपमा नाजीवाद फेरि मौलाएको छ, फाँसीवाद मौलाइरहेको छ। तपाईँको टर्कीको नेतृत्व जानुस् या त एर्दोगान जानुस्, होइन, अथवा भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घको विकास जानुस् र इस्लामिक उग्रवादी सङ्गठनहरूको फैलावट देख्नुहोस्, श्रीलङ्का र थाइल्यान्डमा बौद्ध उग्रवादी दस्ताहरूलाई देख्नुहोस्, त्यो सबै चाहिँ उग्र दक्षिण आन्दोलन राजनीति फैलिरहेको बेलामा ट्रम्प्सको उदय भनेको कर्पोरेट राजनीतिको प्रतिनिधि पात्र भए। तिनीहरूको लागि के चाहिन्छ भनेदेखि दुई तीनवटा कुरा, युद्ध चाहिन्छ, हतियारका लबीहरू, जुइस लबीहरूले उनलाई चुनावमा धेरै ठुलो किसिमको सहयोग गरेका थिए, जसले गर्दाखेरि गाजामा भएका नरसंहारलाई पश्चिमा जगत र अमेरिकाहरू लगायतका र अभिजात वर्गीय यति फाँसीवादी चिन्तनहरूले मौन रहे।
सही सही।
यत्रा घटना घट्दाखेरि पनि जुन बेला भियतनामी युद्धको विरुद्धमा सशक्त भइरहेका मासहरू अहिले देखिएनन् गाजामा सम्म आउँदा।
देखिएन,
जब इरानमा घटना घट्यो त्यसपछि अहिले एकै दिन नो किङ आन्दोलन अमेरिकामा चल्यो, पचासौँ लाख जनताहरू बाहिर निक्ले।
सडकमा आए, सडकमा।
र अहिले नसोचेको घटना पश्चिमा समाजले र रणनीतिक विश्लेषकहरूले कल्पनै नगरेको घटना अहिले 2-3 दिनदेखि भइरहेछ। 2-3 दिनदेखि के भएको छ भने अब इजरायली रक्षा मन्त्रीले त अस्ति भिडलाई नै भन्यो कि हामीले त इरानलाई चिन्दै चिनेका रहन्छौँ भनेर भने। अहिले इरानबाट जुन आक्रमण भयो उसको आइरन डोम फेल भयो। त्यति मात्रै भएन, इजरायलको पेन्टागन भनेर चिनिने रक्षा मन्त्रालय गयो, अनि मोसादको केन्द्र गयो।
होइन, मोसादकै हेडक्वार्टरै संसारको सबैभन्दा ठुलो खुफिया एजेन्सी
अनि हिजै मात्रै तपाईँसँग जो आज कुरा गर्दैछौँ शुक्रबार, हिजै मात्रै स्टक एक्सचेन्ज ध्वस्त भयो। अब अर्को कुरा जनमत सङ्ग्रह, जनमत अमेरिकन जनमतमा 55% भन्दा ज्यादा नो वार भनेर आइसक्यो। त्यसमा रिपब्लिकनहरू पनि छन्। मैले अब तपाईँले नाम चाहिँ मैलाई अझ पुरा नाम भनिदिनु होला, सिनेटर बोर्नी को मैले स्पिच सुनिरहेको थिएँ अस्ति हिजो। यो नरसंहारको सब अगुवाई गर्यो उसले, नेतन्याहुले, त्यसको सपोर्ट हामीले गर्नु हुँदैन।
नेतन्याहु, बेन्जामिन नेतन्याहु होइन,
रिपब्लिकन सिनेटर, वरिष्ठ सिनेटर हुने, अनि यी सबै चिज
सिनियर बोलेका छन् त्यहाँ। त्यति मात्र होइन, त्यहाँ त अहिले अब त्यो इरानको राजाको छ रेजा पहलवीले पनि एउटा आफ्नो स्टेटमेन्ट जारी गरेको छ होइन।
होइन
त्यो एउटा त्यो त्यहाँ अमेरिकामा धेरै खालको त्यो पुरानो शक्तिहरूलाई एक्सेप्ट गर्ने कि नगर्ने विषयमा चाहिँ अमेरिकामा ठुलो द्वन्द्व चलिसकेको छ,
होइन। अब अहिले ओल्ड अर्डर चाहिँ अगाडि डिसअर्डरमा गइरहेको छ र प्रत्यक्ष रूपमा नै रुस र चिनले इरानलाई समर्थन गरिसके र उसले त नर्थ कोरियाले सबै सामानदेखि लिएर गर्छु भनेर भनिसक्यो।
डिसअर्डरमा गइरहेको।
कतिपय देशहरू दुविधामा छन्। अहिले अरे उत्तेजित
केही दिन अझै हेरौँ भन्ने वेट एन्ड सीमा छन् कतिपय देशहरू।
पारेर इरानले अमेरिकी सैनिक अखडामा हानिदियोस् भन्ने इजरायलको चाहना छ। त्यसपछि मात्रै अमेरिका युद्धमा डाइरेक्ट सामेल हुन्छ भनेर जो अब अवस्था गइरहेको छ। अहिले विश्व चाहिँ तेस्रो विश्वयुद्धमा जान्छ कि जाँदैन, शक्ति सन्तुलन के हुन्छ भनेर वेट एन्ड सीमा छ र इरान कल्पना गरेको भन्दा बाहिर स्थितिमा छ।
हुन त पिटर सर तपाईँले आफै भन्नुभएको छ क्यालकुलेटरले राजनीतिको हिसाब गर्न सकिन्न भन्नुभएको छ, हेरौँ समयले कहाँ लैजान्छ होइन।
हुँदैन, क्यालकुलेटर होइन, ज्योतिषी फरकास्ट गर्न सक्दैन। कसले हेर्नुहोस् त यत्रो सिआइए
तर घटनाक्रम, सूचना र के डेभलप भइरहेछ त्यसमा चाहिँ हामीले त्यसका नजिक नजिकका टुल्सहरू प्रयोग गर्न चाहिँ सक्छौँ।
होइन, एउटा कुरा चाहिँ देखिएन क्या, एउटा कुरा नदेखेको यत्रो ठुलो सिआइए र यत्रो शक्तिशाली मोसादले यत्र पावरफुल चाहिँ छेप्यास र इरानसँग छ, इरान यसरी पनि प्रत्याक्रमण गर्न सक्दछ भनेर नभन्नु। अब देख्नुहोस्, एउटा घटना नोटेबल घटना छ। अब अहिले त आजको डेभलप त मैले हेर्न पाएको छैन। अमेरिकाका लागि इजरायली राजदूतले शुक्रबार, बिहिबार र शुक्रबार चाहिँ यस्तो घटना घट्छ जो कि पुराना घटनाहरू सबैलाई तपसिलमा पारिदिन्छ।
केही हुन सक्छ। उनले बोलेका छन् र ट्रम्पले पनि 2 हप्ता हेरौँ भन्ने एउटा टाइम दिएका छन्।
त्यो त 48 घन्टाबाट दुई हप्तामा गएका छन् र प्रेसर चाहिँ ठुलो छ।
2 हप्ता त्यो उनीहरूले एउटा टाइम दिएका छन्।
दर्शकवृन्द, आज हामीले लामो कुराकानी गऱ्यौँ, लामो पनि नबनाउँ, कतिपय सन्दर्भहरू अझ ल्याउन सकिएन। हामीसँग वामपन्थी विश्लेषक नरेन्द्र पिटरसँगको यो कुराकानीलाई आज हामी यहीँ अन्त्य गर्छौँ। हामी अर्को श्रृङ्खलामा फेरि जोडिनेछौँ। नमस्ते।